चोर तिमीहरू हो, जसको नक्सा बिनाको घर बनाइराखेको छ अझ भन्छौ।
भत्काउँदै गर्दा त्यहाँ दोहोरो भिडन्त भयो, झडप भयो, स्थिति उग्र भएको थियो र त्यो झडपमा हाम्रो महावीर थापा, गुरु महावीर थापा पनि पर्नुभयो। हो, आज हामी यही झडपको बारे भनौँ अथवा बालेनको बारे, कार्यबारे विभिन्न जानकारी तपाईँहरूलाई दिनेछौँ। नमस्कार गुरुबा।
नमस्कार। सबप्रथम ती व्यक्तिहरूलाई धन्यवाद र भगवान्ले क्षमा गरून्। पशुपतिनाथको जग्गामा शिरमा आएर म जस्तो एउटा पवित्र व्यक्तिलाई हमला गर्न खोज्नु भएको थियो, भगवान्ले कल्याण गरून्।
तपाईँ गुरु जस्तो मान्छे त्यस्तो ठाउँमा किन जानुभयो?
अन्य तपाईँलाई एउटा कुरा, अन्याय र अत्याचारको विरुद्धमा लड्ने व्यक्ति नै स्वयं गुरु हो।
त्यहाँ लफडा पर्छ भन्ने थाहा पाउनु भएन तपाईँले?
भगवान श्रीकृष्ण किन पृथ्वीमा जन्मिनु भएको थियो?
किन जन्मिनु भयो हामीलाई थाहा भएन।
धर्मलाई रक्षा गर्नको लागि, दानवहरूलाई मार्नको लागि।
ए ए
हामी त्यो गुरु भनेर त्यस्तो ठाउँमा नजानेहरू त ढ्याङ्ग्रो ठटाएर होइन, तँलाई यो गरिदिन्छु ऊ गरिदिन्छु भनेर पसल राखेर खानेहरू मात्रै हुन् क्या।
तपाईँ वृद्ध भइसक्नुभयो, लगभग 50 कटिसक्नुभयो, 27-28 वर्षको 30-32 वर्षको उमेरका केटाहरू युवाहरू गएर त्यहाँ तातिन पर्ने, तपाईँमा चाहिँ त्यो किन जोस आएको? एक्कासी के को उग्र आयो तपाईँलाई? उग्र चढ्ने नै देखाउनु भयो तपाईँले।
होइन होइन, उग्रता आउँछ। मेरो हजुरबाउ 71 वर्षको हुँदाखेरि नाला पानीको लडाइँमा खुकुरी लिएर लड्नु भएको थियो, यो देशको लागि, यो राज्यको लागि, यो माटोको लागि। अनि त्यही मेरो हजुरबाउले आर्जेको सम्पत्ति कसैले पशुपतिनाथलाई दिएको दाइजो, कसैले आफ्नो भन्छ भने त्यसको लागि नलड्ने ती त नामर्दा हुन्।
त्यहाँ त काठमाडौँमा
ती त पहेँलो कपडा लाएर शोषण गर्ने शोषणकर्ताहरू हुन्, भगवान्का नाममा दाम कमाउनेहरू हुन्।
होइन, त्यहाँ त काठमाडौँ महानगरपालिका र बालेनले दमन गर्यो हामी माथि भनेर पीडा पोखिरहेका थिए।
कसले कसले हो सुन्नुहोस्, हो तपाईँलाई ठ्याक्कै म यही भन्छु, सुन्नुहोस् सुन्नुहोस्, उहाँहरूलाई धन्यवाद।
पीडाको ठाउँमा तपाईँ मलम लाउनु पर्ने मान्छे, तपाईँ गएर त्यहाँ पीडितलाई नै कराउनु भयो र तपाईँलाई झन्डै कुटपिट पनि भयो, हात हालियो। कुटे खा भए के गर्नुहुन्थ्यो तपाईँले? कुटे खा भए के गर्नु
मलाई छोक भए मर्थ्यो, कतिजना खलास भइसक्यो।
तपाईँले त्यहाँ लफडा गरेर?
मा कसम यो रुद्राक्ष छोएर भन्दैछु, मैले देउताको थानमा बसेर कसैलाई श्राप दिएँ भने नि
तर पीडित छन्, सराप नदिनु होला
त्यसैले म दिन्न, त्यसैले म दिन्न, त्यसैले भगवान्लाई भने क्षमा दिनु।
तपाईँलाई।
पीडित होइन, 48 48 वर्ष फोकटे अरूको जग्गामा बसेर लाखौँ रुपियाँ कमा, के को पीडित यार, के को पीडित,
अनि कर त सरकारलाई तिरिराखेको थियो होला।
के को कर तिरे? नक्सा भए पो कर तिर्छ भने अवैध भएर त बालेनले भत्कायो। बालेन पागल थियो, पागल हो। तपाईँ हाम्रो घर यहाँ किन भत्काएको छैन? पागल हो बालेन।
टिआरपीको लागि स्टनबाजी गरिराखेको, अनि या के अरे त्यो ऊ के भने जस्तो त्यो नाम कमाउनको लागि यस्तो गरिराखेको भन्ने आरोप छ त्यहाँ पीडितको।
ए बाबा लुटे, ए बाबा होइन, लुटेर भ्रष्टाचारी ठगेर खाइराखेको ठगहरूलाई त्यहाँबाट हटायो भने त उनीहरूको आवाजै त्यही त हो नि भने। चोरहरूलाई समाते पनि त त्यो समात्ने प्रहरीलाई नै गलत भन्छ। त्यो
बिचरा बस्ने खाने ठाउँ भत्काइदिएको छ, दुलो पारिदिएको छ, भुवाङ पारिदिएको छ डोजरले।
कस्तो बस्ने खाने? 48 वर्ष, 48
अब उनीहरू कहाँ गएर के गर्लान्, कसो गर्लान्, बालेनले चिन्ता गर्नु पर्दैन।
एक पत्रकार महाशय, बालेनले चिन्ता होइन, बालेनले चिन्ता होइन, लात्ता हान्नुपर्छ।
अब पीडितलाई मिलाएर भत्काउन जानु पर्दैन।
48 48 वर्ष एउटै सटरको लाख लाख रुपियाँ भाडा दिएर त्यो माथि तल खाएर कति कमायो होला, त्यसको हिसाब किताब खै भनेको। त्यो राज्यले तिनीहरूसँग लुट्नु फिर्ता लिनुपर्छ। यदि राज्यमा प्रशासन छ भने
हेर्नुहोस् त त्यहाँ कति पीडादायी कारुणिक दृश्यहरू देखियो। मान्छेलाई डोलीमा झालडुम झैँ पारेर लगे जस्तै पुलिसहरूले समाति समाति 4-5 जनालाई समातेर लग्यो।
लान्छन् त। नेपालका प्रहरी सुरक्षा दिनु होइन, मलाई सुरक्षा दिन आउनु भएन, तपाईँले गर्नुभएको कुरा ठिक छ सर।
तपाईँलाई पनि 2-4 घन्टा समातेर गौशाला चौकीभित्र लग्यो, नियन्त्रणमा लिएको थियो पुलिसले।
कसले? ए तपाईँ हावा कुरा नगर्नु। मलाई त रेस्पेक्टका साथ यतापट्टि चाहिँ हाम्रो पशुपति विकास कोषमा लगेर चिया खिलाएर सर धन्यवाद तपाईँले, अब यो भँडाहरूको अगाडि उ गर्नुहोस्, हामी यिनीहरूलाई डन्ठा हाल्छौँ भनेर डन्ठा हाल्दा मेरै अगाडि लानुभएको थियो।
तपाईँ त्यहाँ गएर तपाईँलाई उच्छृङ्खल भनेर समातेर गौशालाले नियन्त्रण लिए होइन? गौशाला प्रहरीले होइन
कसले कसले? हे तपाईँ नहुने कुरा गर्नुहुन्छ, सोध्नुहोस् त्यहाँ गएर।
होइन। त्यसो भए तपाईँले बालेन र प्रहरीको समर्थनमा बोलेको कारण केही पनि नगरे हुनसक्छ।
उहाँहरूले त प्रहरी त हाकिम साहबले
अरूलाई त्यहाँ पुलिस चौकीभित्रै राखे।
स्लोट उनीहरूलाई राखे। म प्रहरी चौकीभित्र पनि गएर ती गेटबाट तपाईँ जानुहोस्, यहाँ अहिले झगडा छ भनेर पठाउनु भएको, म गेटमा पनि पुगेको थिइनँ। सम्मान गर्छु उहाँहरूलाई, उहाँहरूले मलाई हृदयदेखि रेस्पेक्ट गर्नुभयो। तपाईँहरू जस्तै मान्छे अरू बोलिदिएको भए यो देश के हुन्थ्यो होला हेर्नुहोस्।
तपाईँलाई सम्मान गरेर भन्दैछु मैले, गोरु बुढो हो भने भिर खोज्छ, मान्छे बुढो हो भने न्यु खोज्छ भन्ने उखान छ।
हजुर
तपाईँ त्यसरी न्यु खोज्दै नजानु होला।
होइन होइन,
यदि त्यहाँ केही भइदिएको भए तपाईँलाई 8-10 जना 15-20 जनाको समूहले घेरेर कुट्न लगाइराखेको थिए, यता आऊ यता आऊ ल आऊ भनेर, ल भिडौँ आऊ भनेर भनिराखेको थिए।
यो देशमा लाखौँ।
तपाईँले हो कि होइन भन्नु त?
मेरो शास्त्रले के लेखेको थाहा छ? यो देशको लागि तपाईँ मर्नुहुन्छ, यो माटोको लागि तपाईँ मर्नुहुन्छ, युद्धमा गएर तपाईँ मर्नुहुन्छ, तपाईँको 7 पुस्तासम्म स्वर्गमा जान्छ भनेपछि म एउटा मरेर मेरो 7 पुस्ता स्वर्गमा जान्छ, सत्यको लागि सत्यको लडाइँमा लड्दा म मर्छु भने म त हाँसेर मर्न तयार।
तपाईँका भक्तहरू पीडित हुन्छन् नि त, तपाईँ मर्दा तपाईँ हाँसेर मरे पनि अरू रुन्छन् नि त।
अर्का भक्त जन्मिन्छन्, धेरै भक्तहरू भइसकेका छन् मेरा,
होइन, भक्त पीडितहरू रुन्छन् नि त भने तपाईँ मरेर हाँसेर भयो त भने तपाईँ त बाँचेको हेर्न चाहन्छन् नि त।
होइन? हो हो, तर हामी जस्तोलाई छुनु भनेको फेरि उनीहरूलाई दशा लाग्नु हो नि, दशा लाग्नु हो।
दसैँ तपाईँलाई थाहा छैन,
त्यही केही कराउने मान्छेहरू त अहिले डन्डा खाएर पशुपतिभित्रै पनि बसिरहेका छन्।
तपाईँलाई थाहा छैन गुरु,
हजुर
अनिकालमा बिउ जोगाउनु के जिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु, काटमारमा पछि हट्नु, भोज भतेर अघि सर्नु भन्ने थाहा छैन तपाईँलाई?
हो, मलाई अनिकालमा धन जोगाउनु थाहा छ, थाहा छ।
तपाईँ त्यस्तो लफडा हुँदैछ त्यहाँ, प्रहरी प्रशासनले महानगरपालिकाको सयौँ पुलिसहरूले नसकिरहेको ठाउँमा तपाईँ गएर ए तिमीहरू सरकारी जग्गामा बस्न पाउँदैनौ, निक्लिहाल तुरुन्त हटिहाल भनेर भन्न आँट कसरी आयो तपाईँलाई?
होइन यो हो, ठ्याक्कै ठ्याक्कै यो भिजन भनिदिन्छु।
तपाईँलाई यसरी आँट कसरी आयो?
जब म जस्तो एउटा वृद्ध रुद्राक्ष बोकेको मान्छे पनि सत्यको पक्षमा लडेको छ भने त्यहाँ अन्य युवाहरू पनि सत्यको पक्षमा लड्नुपर्छ भने त्यहाँ महानगर प्रहरीलाई कति बल भयो, प्रहरीलाई कति बल भयो, उहाँहरूले ड्राम ड्राम फोड्नुभयो त कसैले केही गर्न सकेनन्। सके त?
डोजरमा हानाहान त गरे नि त,
म डराएर त्यहाँभित्र नपसे भए बिचरा उहाँहरूको मनोबल पनि घट्थ्यो क्या।
डोजरमा हानाहान त भयो नि त, ढुङ्गा मुढा हानाहान भयो, प्रहार त भयो नि,
ए ढुङ्गा मुढा हानाहान भयो, अनि नेपाल प्रहरीको डन्डा पनि खाएर अहिले गौशालामा पनि बसिरहेको छ नि त प्रभु।
डन्डा चाहिँ हाने छैन है, प्रहरीलाई पनि त्यति आरोप नलाइहाल्नु होला।
होइन, डन्डा नहाने पनि त कठालामा समातेर होइन
कठाला समाते घिसा रे त्यहाँ लडीबुडी भयो हो मान्छेहरूको होइन, तर पीडितहरू हुन् भन्ने कुरा छ त्यो।
लिएर जानु भनेको होइन। तपाईँ कानुनी राज्यमा कानुन मान्नुपर्छ, कानुनलाई नै नमान्ने हो भने हामी नेपाली होइन। हो, तपाईँलाई व्यवस्था मन पर्दैन, यो राज्य शासन मन पर्दैन, तपाईँको आवाजद्वारा यसलाई बदल्न सक्नुहुन्छ, सबैले सक्छन् होइन, आवाज निकाल्न पाइन्छ। तर कानुनलाई मिचेर म जे पाएँ त्यही गर्छु, बिना लाइसेन्स गाडी चलाउनु मिल्दैन, गलत थियो, गलत थियो।
त्यो गलत हो। त्यसो भए गलत थियो गौशालाको संरचना। अब भत्काउन
अदालत न्यायालयले नै चाहिँ पत्र दिइसकेपछि उहाँहरूले त न्यायालयको आदेश पनि किन भन्नु
त सजिलो भयो, बनाउन कति खर्च हुन्छ त्यहाँ, अर्बौँ खर्बौँ क्षति भयो।
हो, त्यो त
त्यो घर जोगाउने आइडिया केही छैन, सडकै मात्र बनाइरहनु पर्छ।
होइन, बनाउनै पर्छ त। सडकै नबनाए यत्रो विकास भइराखे, यत्रो जनसङ्ख्याहरूलाई कहाँ अझ हामी नै भन्ने, विदेश जानु पर्दैन, स्वदेशमै केही गर, विदेशमा भएका नेपाली पनि स्वदेशमा आऊ भन्ने, अनि यो देशको बाटोघाटो चाहिँ यति राख्ने, ट्राफिक जाम राख्ने, एउटा अफिसबाट अर्को अफिस पुग्न
होइन, बाटोमाथि बाटो बनाउन पनि सकिन्छ नि त। विदेशमा हेर्नुहोस् त, विकसित देशमा एउटा बाटोमाथि 4 बाटो बने हुन्छ, त्यो घरहरू पनि भत्काउनु पर्दैन,
ओ छ। तर विकसित देशमा यो पनि हेर्नुहोस्, कसैले पनि सरकारी जग्गा हडापेको पनि छैन, के नक्सा बिना घर बनेको पनि छैन। तपाईँको त प्रत्येक घर बनाउँदा एक एक इन्चमा त्यहाँको त सरकारी व्यक्तिहरू नै आएर यसले सही सिमेन्ट बालुवा छत हालेको छ कि छैन त्यो पनि चेक हुन्छ। तर हाम्रो नेपालमा त्यो गर्दैन, नक्सा एउटा पास पनि भएको छैन, त्यस्ता घर त भत्काउनै पर्छ। लाइसेन्स बिना गाडी चलाउनु पाइन्छ?
पाइँदैन।
पाइन्छ? अनि पाइँदैन। तपाईँलाई थाहा रहेछ त, थाहा रहेछ।
नचलाएर कति घटना घट्यो।
यही प्रश्न किन पटक पटक दोहोऱ्याएर?
त्यसो भए बालेनले चाहेको चाहिँ के होला, तपाईँलाई के लाग्छ?
बालेनले चाहेको स्वतन्त्र नेपाली, स्वतन्त्र देश, जताततै खुल्ला होस्, भोलि भूकम्प जाँदा यहाँ जाँदा मान्छेहरू कहाँ जाने भनेर एउटा सानो स्पेस खोज्न नपरोस्। काठमाडौँलाई पानी कति मेलम्चीबाट आएन भने काठमाडौँको पानीले काठमाडौँको जनसङ्ख्याले खान पुगोस्, हाहाकार नगरोस्।
चोटपटक त केही लागेको छैन है तपाईँलाई? सकुशल हुनुहुन्छ नि?
सकुशल छु, सकुशल छु, सकुशल छु, सकुशल छु।
सकुशल हुनुहुन्छ है? बालेनको लागि लडाइँ लड्ने हिँड्नु भए जस्तै भयो आज
प्रत्येक यो देशको जो भ्रष्टाचार, अन्याय, अपराधको विरुद्धमा लड्नुहुन्छ नि, उहाँहरूको साथमा म छु। बालेनको लागि मात्र होइन, हमालज्यूको लागि पनि छु, हर्क साम्पाङको लागि पनि छु, दुर्गा प्रसाईको लागि पनि छु, अहिले तत्कालै हेर्ने भने रविजीको लागि पनि छु। होइन, उहाँ जेसुकै होस्, तर उहाँलाई पनि अहिले फसाएकै हो, फसाएकै हो।
हो।
किन त्यत्र अरू 98% कहाँ गए, कहाँ गए? र उहाँलाई मात्रै के
तपाईँ पीडितको पक्षमा बोल्दै बोल्दैनन् केही पनि आज।
को पीडित, लुटेराहरू पीडित हुन्छ?
त्यहाँ त्यो पीडितहरू अर्को घर फोरेहा, सटर फोरेहा, मुआब्जा चाहियो रे के?
ए बाबा, ए बाबा सुन्नुहोस् न, कस्तो के को मुआब्जा?
त्यहाँ बसेको उनीहरूलाई हटाउँदाखेरि मुआब्जा चाहियो रे के मुआब्जा, के हो त्यो मुआब्जा भनेको?
ए ए त्यो त लोटा बोक्ने आउने धर्मशालाले मलाई मुआब्जा चाहियो, म के अरे मोहिनी कि के चाहियो भने जस्तै यो नचाहिने कुरा नगर्नुहोस्। के को मुआब्जा? उल्टो तिनीहरूले चाहिँ यति बेलासम्म कति कमाई राज्यलाई त्यो पैसा दिनुपर्ने हो कि? यदि राज्य सक्षम हुने र ब्युरोक्रेसी सक्षम हुने।
कर त लिएको छ त सरकारले, राज्यले।
ए बाबा, त्यो नक्सै नभएको कर त्यहाँ ढाँटैमै देखिँदैन, कहाँको कर लिन्छ कि तपाईँ? रजिस्ट्रेसन बिनाको कम्पनी चलाएर अनि राज्यले कर तिर्यो भन्न पाइन्छ?
त्यो बनाउनको लागि आजभन्दा 10-20 वर्ष 30 वर्ष अगाडिदेखि बसेको भन्दै थिए पीडितहरूले।
राज्यलाई कर। ए बाबा, 50
कसले दियो त अधिकार? यसको उत्तर दिनु पीडितहरूको लागि।
नक्सा हुनु परेन, नक्सा पास हुनु परेन। नक्सा पास भइदिए बालेनले किन त्यहाँ वरिपरि सुन्नुहोस्,
लाल पूर्जा त छ कि छैन? लाल पूर्जा छ अरे भन्दै थिए।
त्यो त लाल पूर्जा देखाउँछु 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 भनेर मलाई उता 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 लिएर गएर कुट्न लगे होइन, मार्न लगे होइन, देखाउनु सक्यो?
हो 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 हो, धन्न पुलिसले बचायो तपाईँलाई आज।
देखाउन सक्यो? आउनुहोस् आउनुहोस्, तपाईँलाई कागज देखाउँछु भने तेरो कागज कहाँ छ म हेर्छु भने होइन। यस्ता पागल अपराधी मानसिकता भएका मानिसहरूको
तर त्यहाँ कोही कोहीले हल्ला चाहिँ के भनिरहेको थियो भने भागे तपाईँ भागे पनि भन्ने कुरा आइरहेको थियो।
यो सिंह हो सिंह, यस्ता स्यालहरू देखेर कहिले भाग्दैन।
भागे त होइन नि तपाईँ,
भोलि फेरि त्यही गौशालामा म जानेछु होइन।
भागे त होइन नि,
किन भाग्ने? कोसँग भाग्ने?
पछि आउनु भएन नि त त्यहाँ।
ए नेपाल सरकारको नेतृत्वकर्ताले त अपराधी यसलाई थुन भनेर भन्दा त प्रहरीलाई म तपाईँहरू हातगढी लिएर आउनु पर्दैन, म आफै जान्छु भने म आफै हाजिर हुने मान्छे। यस्ता झारे जुरे पातीहरूसँग म डराउँछु? म डराउँछु?
उनीहरू नि त नेपाली दाजुभाइ होइन र?
हो, नेपाली दाजुभाइ हो, तर एउटा अपराधी पनि नेपाली हुने त होइन र? अनि एउटा पीडित पनि नेपाली हुने होइन र? नेपालका राज्य लुटेका, नेपालका सम्पत्ति लुटेका मानिसहरू पनि नेपाली हुने त, लुट्नेहरू पनि नेपाली हुने त।
बालेनको डोजरले गर्लम्मै मारवाडीको त्यहाँ पसल पनि हान्यो, के भन्नुहुन्छ?
Thank you. नेपालको झन्डा जोगायो, बुझ्नुभयो? यो दलहरूको तपाईँले देख्नुभएको थियो संविधान के अरे यो गणतन्त्र दिवसको दिन केही दलका व्यक्तिहरूले नेपालका झन्डा लिएका थिए, कसरी फोहोर फाल्ने ठाउँमा फालेको थियो। जो मान्छेले झन्डाको रेस्पेक्ट गर्दैन त्यसले नेपाली हुँ म नेपाल हो भन्नु लाज मर्नु हो के? तिनीहरूसँग यति पनि नेपालीपना पनि छैन। ती यो देशका व्यक्ति पनि होइन, यिनीहरू त दलाल हुन्, चोर हुन्, यिनीहरूले नै गर्दा देश बिगारेको हो कि। बालेनज्यूको डोजरले आज त्यो खम्बा र रेस्पेक्टेड त्यो झन्डाहरूलाई ढालेन नि त, ढाले त्यो बिच
बालेनको झोले भक्त हो भन्ने जस्ता कुराहरू पनि आयो
हो र औ ठ्याक्कै अस्ति केही युवाहरू यस्तो आउँदै उहाँहरूले बालेनलाई चिने पनि छैन, देखे पनि छैन, उनीहरूलाई पनि भक्त झोले भन्ने।
तपाईँमाथि।
पशुपतिमा 1 अर्ब 20 करोड, 1 अर्ब 20 करोड व्यक्तिहरू पशुपतिलाई दर्शन गर्न आउँछन्, पशुपतिका भक्त हुन् नि, होइनन् र?
तपाईँ झोले हो, भक्त हो?
हो, सक्षम यो राष्ट्र बचाउँछु, लुटेको सम्पत्ति राष्ट्रलाई फिर्ता गर्छु है, यो देश बनाउँछु, मठ मन्दिर सफा गर्छु भन्ने व्यक्तिको हामी जस्तो धार्मिक मान्छे भक्त नभए के हुन्छ?
यता सुन्नु त, कान ठाडो पारेर सुन्नुहोस् है त।
भक्तै हो। कान ठाड भएर भन्नुहोस् न।
पागल पनि हो भने तपाईँलाई
पागल त जो व्यक्तिहरूले भनेका थिए तिनीहरू पागल हुन्।
त्यस्तो हेला गरे, अत्याचार गरे,
ए बाबा, यत्रो झुन्ड, यस्तो झुन्डो होइन, यस्तो म जानकारी दिनुहोस्, जस्तो जस्तो ठाउँमा नि अन्याय र अत्याचार हुन्छ त्यो ठाउँमा म पुग्छु।
किन जानुहुन्छ त्यस्तो ठाउँमा लफडा गर्नलाई? अबदेखि नजानु होला है।
मेरो नाम महावीर थापा, महावीर हो, महावीर।
तपाईँ बाघ हो, सिंह हो, डर छैन तपाईँलाई? महावीर
मेरो बाउले जन्मिँदै राखेको नाम महावीर हो, वीरका पनि वीर महावीर हो।
नागरिकता नामै त्यही हो।
नानीको नाम त्यही हो, नागरिकताको नाम त्यही हो, महावीर हो, महावीर।
तपाईँलाई मर्न डर छैन?
महावीर भएरै मर्छ।
मर्न डर छैन बुढेसकालमा?
किन? एक दिन त जाने बाटो सबैको त्यही त हो नि, होइन?
हुन त हो।
तर म हाँसेर अपराधको विरुद्ध, अत्याचारको विरुद्ध, अन्यायको विरुद्ध लडेर मर्छु होइन, तब मात्र म स्वर्ग जान्छु के।
बालेनको लागि तपाईँ मर्न पनि तयार,
बालेन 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 होइन, बालेन जस्तो ट्यालेन्ट अरू पनि आउलान्, भोलि अरूको लागि पनि मर्न तयार हुन्छ। बालेनको काम तपाईँले गर्नुहोस्, तपाईँको लागि पनि मर्न तयार छु। भोलि तपाईँहरू यत्रो यहाँ मिडिया साथीहरू हुनुहुन्छ, तपाईँहरूमाथि पनि कुनै अत्याचार पर्यो भने म त्यो बेलामा पनि मर्न तयार छु कि, त्यो बेलामा पनि म मर्न तयार छु।
ज्यान हाजिर छ।
किन? म यो देशको, मलाई यो देशमा, यो पृथ्वीमा भगवान्ले जन्म दिनुभएको कसैको सेवा गर्नुलाई हो।
तर
मेरो सेवा मेरो माता पिताले गरेर मलाई यति हुर्काउनु भयो, अब म देश, जनता, मेरा सन्तानको सेवा मैले गर्नु छ, यो मेरो कर्तव्य हो।
प्रत्येक तपाईँहरूको पनि कर्तव्य हो, त्यो कर्तव्यसँग टाढा नभग्नुहोस् तपाईँहरू।
सुन्नुहोस् न, तपाईमा पनि मानवता छ, तपाईमा पनि धर्म छ, तपाईँ एक त धर्मगुरु नै हुनुहुन्छ।
धर्मै भएर म त्यहाँ पुगेको।
अनि सुन्नुहोस् न, असहायको दैव, गरिबको टुहुराको सहाय दैव भन्छन्।
हजुर हजुर,
बालेन दैव चाहिँ बन्ने कहिले त?
बन्छन्, बनिराखेका पनि।
तानाशाही भनिराखेको छन्, ज्याद्रो भनिराखेका छन्, फिल्डमा ननिक्लिने, फुर्ती फार्ती गर्ने, पुलिस पठाएर दम्म गर्ने भन्ने कुराहरू आइराखेको छ।
ओ तपाईँलाई ठ्याक्कै ताना हो, तानाशाही ठ्याक्कै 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 यही कुरा तपाईँलाई गर्दैछु। तानाशाही भने नि सुकुम्बासीकाहरूले पनि तानाशाही भनेको थियो नि।
जब्बर के जब्बर, कट्टर कट्टर कट्टर, कठोर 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 हृदय भएका भन्ने कुरा आइराखेको छ।
खोला सुन्नु, खोलामा बस्ने सुकुम्बासीहरू, तपाईँ हामी जाँदाखेरि ती सुकुम्बासीहरू रोकाएनन्। बालेन सरले हटाएको बेलामा हामी हट्न पाइदिएको भए, सरकारले हामीलाई बन्दोबस्त गरिदिएको भए आज हाम्रो यो बिजोक हुने थिएन। बालेनमाथि हामीले ढुङ्गा हान्यौँ, हामीले अपराध गऱ्यौँ भने हाम्रै अगाडि रोको होइन ती व्यक्तिहरू जब बाढीले बगाए।
तर आज ढङ ढङ ढुङ्ग्रो पारेर त्यो पल पारेर फोरेका सटर घरहरूका
अझ बालेनज्यूले त चान्स दिनुभयो।
पीडितहरू के खान्छन्, के लाउँछन्, के गर्छन्, कहाँ बस्छन् भन्ने कुराको जिम्मा कसले लिन्छ?
कसले?
राज्यले लिनु पर्दैन, बालेनले लिनु पर्दैन।
को पीडित? 48 वर्षसम्म त्यस्तो सेन्टर ठाउँमा जग्गा दिए। तपाईँ मलाई 5 वर्ष त्यस्तो ठाउँमा दिनुहोस् त, काठमाडौँमा नि भने जस्तो 5वटा घर के ठडाउने सम्पत्ति कमाइन्छ त्यहाँ।
तपाईँको भनाइ पीडित भनिएकाहरूले अन्त पनि व्यवस्थित गरिसकेका छन् भन्ने कुरा हो।
आमा 48 वर्ष तपाईँ आफैले दृश्य कुन ठाउँ हो भन्नुहोस् त, पशुपतिनाथ भएको ठाउँ, तपाईँको वर्षमा करोडौँ तीर्थयात्रीहरू आउने ठाउँ, त्यहाँ पनि उनीहरूको व्यापारको केन्द्र भएको ठाउँ होइन। 48 वर्ष यो राज्यसँग ठगेर खान पाउँदाखेरि कति कमायो होला कल्पना गर्नुपर्छ। त्यसलाई पीडित भन्ने तपाईँ स्वयं अपराधी हुनुहुन्छ, त्यो कार्य नगर्नुहोस्। त्यस्ता व्यक्तिलाई पीडित भन्नु स्वयं तपाईँ अपराधी हो।
अपराधी नभन्नुहोस् है, कसरी अपराध हुन्छ?
होइन होइन होइन, जो
हामीले एउटा पीडितको आवाज उठाएर बोलिदिन नपाउने।
मान्छेले राज्यको सम्पत्तिलाई दुरुपयोग गरेर 48 वर्ष अरबौँ रुपियाँ कमाइसकेको छ, अनि त्यो मान्छेलाई पीडित भन्नु। अनि त्यसो भए भुइँमा
तपाईँको घर फोटेको छैन, तपाईँको सटर फोरेको छैन, तपाईँको घर सटर फोरेको बेला मुटुमा ढ्याङ्ग्रो बस्थ्यो, अनि तपाईँ पनि त्यसरी रोइ कराई छटपटेर चिच्याएर पुलिसमाथि तपाईँ पाखुरा बजार्न जानुहुन्थ्यो।
बाबा नो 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 नो, म अवैध छु।
तपाईँले त त्यो हेरिराख्नु भएको छ, वाह बालेन, वाह बालेन, वाह महानगरका पुलिस वाह भनिराख्नु भएको छ होइन?
वाह वाह वाह, thank you Balen, वाह बालेन, वाह, thank you Balen, thank you. यो अवैध व्यापार गर्नेहरूलाई, अवैध जग्गामा घर बनाउनेहरूलाई, नक्सा बिना घर बनाउनेहरूलाई, फुटपाथ अनियन्त्रित गर्नेहरूलाई हटाउनै पर्छ। आज त्यही फुटपाथीहरू, त्यही किसानहरूले तिहारमा कस्तो धन्यवाद दिए, विदेशी फुललाई रोकेर फुल बेच्ने एउटा जक्सन राखे। हिजो बालेनलाई जसले बालेन चोर भन्थे नि, त्यहीहरूले धन्यवाद बालेन हाम्रो भगवान भने कि भनेन। आज मठ मन्दिरमा बस्ने पुजारीहरू, मठ मन्दिर देवी देवताहरू कति खुसी छन्। यदि देवी देवताको शक्ति नहुने भए बालेनलाई उहिले जेल हालिसक्थे।
हुन्छ, रात परिसकेको छ।
हजुर,
तपाईँको विचार र तर्कलाई उच्च सम्मान गर्दै हामी आगामी दिनमा तपाईँसँग फेरि जोडिनेछौँ, भेटिनेछौँ, तपाईँको कुराहरू दर्शक माझ राख्नेछौँ। अहिलेको
हस् त, धन्यवाद। म चाहिँ सबै नेपाली जनतालाई के भन्न चाहन्छु, यस्ता कुराहरूमा तपाईँहरू मौन नबस्नु, सुतेर नबस्नुहोस् होइन।
कुरा चाहिँ दर्शकहरूले जज गर्नेछन्।
सक्दो तपाईँहरूले आफूले भ्याएसम्म सबैलाई जनचेतना फैलाउने काम गरिदिनुहोस् के।
ठिक छ, तपाईँको विचार दर्शकहरूले जज गर्नेछन्, के छ कसो छ, प्रतिक्रिया सुझाव सल्लाह दिनेछन्।
तपाईँहरू आफू जज गर्नुहोस्। यदि म पनि, म भन्दिनँ, म पनि no one is perfect in this world, कोही पनि मान्छे योग्य हुँदैन।
यसबाटै तपाईँले बोलेका विचार तर्कहरू ठिक छ या छैन थाहा हुनेछ।
म पनि योग्य छुइनँ होला, मेरो पनि कुनै कमी कमजोरी छ भने लेख्न र भन्न नभुल्नु होला।
ल, धन्यवाद।
धन्यवाद।